जुन सम्बन्धित ठाउँमा घटना भएको त्यहाँका प्रहरी इन्चार्ज, त्यहाँका चाहिँ भनौँ न अड्डा अदालतका व्यक्तित्वहरूलाई हामीले न्याय पाउँछ कि पाउँदैन त्यति भन्यो। मैले यो समाचार त तपाईँहरूको भएको केही दिन अगाडि नै सुनेको थिएँ, मलाई त त्यहाँ आइसकेको थियो जानकारी। तपाईँले बोल्न पर्यो यहाँ हाम्रो बहिनीले बिचरा मलाई 24 घन्टा फोन गरिरहनुहुन्छ, राति पनि गुरु आइदिनु आइदिनु, म मात्र आएर के गर्नु।
12 बजी लाइभमा जोडेर हात जोडेको छु क्या रोएर, किनभने म एउटा महिला हो नि त।
मलाई विदेशबाट धेरैजनाले फोन गरेर प्रकाश गुरु त्यहाँ गइदिनु न, अब आउन त आउने सम्बन्धित त्यहाँनिर पीडित मात्र भइदिने हुन्थ्यो त, कोहीलाई चाहिँ फेरि व्यक्तित्वले ल्याएर यहाँनिर बेइज्जत गर्न पनि राखेका छन् क्या कति मान्छे, यो बुझ्नु पर्यो है। यहाँ त व्यक्तिलाई यहाँ गाली गर्नलाई मान्छेलाई म त दुश्मनी गर्न चाहन्न। आज म यहाँ आएँ किनकि त्यो राज्य आतङ्क जस्तै हो नि त, सम्बन्धित डाक्टर साहब चाहिँ बेलामै उपचार गरिदिएको भए सायद आज त्यो यो घटना घट्ने थिएन होला नि। लापरवाहीको कारणले मान्छे मार्न पाइँदैन नि है, लापरवाही गरेर त पाइँदैन नि, जे पाए त्यही गरेर हुन्छ त। म हस्पिटललाई पनि केही दोष दिन्न, त्यो कहाँबाट लापरवाही भएको छ त्यसले नि, त्यो जुन चाहिँ हस्पिटलले लापरवाही गरेको छ त्यसलाई कारवाही हुनु पर्यो बास।
कारवाही हुनु पर्यो।
ल हस्, नमस्ते, thank you. बस त।
भाइ उतैबाट जाऊँ, अक्सिजन पाइप त्यो तान्ने।
हो हजुर,
फोटो खिच्नुहुन्छ?
हो खिच्ने
खिच्देऊ खिच्देऊ खिच्देऊ। त्यो सलानी छोडिदेऊ त बाबु, सलानी गएन क्या, सलानी गएन क्या साजन।
भयो, हस् ल।
उहाँ हुनुहुँदो रहेछ 72 वाला नम्बर, उहाँ आफै बिरामी आफैले।
ए ल हुन्छ, म आउँछु एकछिन अलिकति। ए हेलो राम सर, के छ, ठिक छ?
आउनुहुन्छ क्या, आउनुहुन्छ, निस्किन्छ त्यो बिचरा यहाँबाट निस्किनु पाउनु।
यता के छ भनेको?
यता हेरिदिनु।
Thank you. हजुर हस् हुन्छ, अलिकति खै त नानी, म गएँ ल, thank you.
भइसक्यो भइसक्यो। ल धेरै धेरै धन्यवाद प्रकाशजी, आइदिनु भयो एकदम।
यहाँनिर सलाइन।
हो टाटो सलाम पानी चाहिँ अलि बेसी दिनु ल है, अलि बेसी लिनु है, खाना नखाएछु।
समात्यो प्रकाशजी, ल हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.